नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र रमा वाग्लेसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 मा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com मा संसारभर सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीले पर्वतको कुस्मा स्थित बन्जी जम्पले पर्यटक विस्तारसँगै पर्यटन विकास र यसले रोजगारमा खेलेको भूमिकाबारे चर्चा गर्दैछौँ। सिन्धुपाल्चोक खाडीचोर घर भएका राजु कार्की अहिले बन्जी जम्पबाट आफ्नो नाम फैलाउनु मात्र भएको छैन कि रोजगारलाई समेत सँगै हिँडाउनु भएको छ। राजुको घर छेउबाट सुनकोशी बग्छ। बाल्यकाल त्यही सुनकोशी किनार वरिपरि नै बितेको थियो। सुनकोशी होइन, घरभन्दा धेरै टाढा कालीगण्डकीको अग्लो स्थानमा बन्जी निर्माणसँगै पर्यटनलाई अगाडि बढाउनु भएको छ। पर्वत कुस्मा नगरपालिका 5 मा संसारकै दोस्रो अग्लो बन्जी जम्प सञ्चालन गरेर पर्वत मात्र होइन नेपाललाई नै विश्वमा चिनाइरहनु भएको छ राजु कार्कीले। राजु कार्कीले कुस्माका उत्साही युवालाई समेटी लगानीमा डोराउनु मात्र भएको छैन कि पर्यटन, रोजगार तथा स्थानीयलाई सामाजिक उद्यम समेत गर्न सिकाउनु भएको छ। कुस्मा स्थित बन्जी जम्प अहिले यस्तो पर्यटनको स्तरीय ब्रान्ड बनेको छ जुन पछिल्लो केही वर्षदेखि संसारभरिका साहसिक पर्यटकको उत्कृष्ट गन्तव्य बनेको छ भन्दा अतिशयोक्ति नहोला। कुस्मा स्थित बन्जी जम्प 520 मिटर लम्बाइ र 228 मिटर उचाइमा रहेको छ। पर्वतको सदरमुकाम कुस्मा र बागलुङको बलेवा छुने गरी कालीगण्डकी नदीमाथि 4 वर्ष अघि साहसिक गतिविधि गर्न मिल्ने गरी सञ्चालनमा ल्याएको द क्लिफको बन्जी जम्प बिस्तारै साहसिक पर्यटन गन्तव्यमा कुस्माके पर्यटन गौरव बन्दै आएको छ। बन्जीबाट सुरु भएको the Cliff विश्वकै अग्लो स्विङ, विश्वकै दोस्रो अग्लो बन्जी, त्यस्तै विश्वकै अग्लो र लामो स्काई साइक्लिङ, विश्वकै अग्लो स्काई क्याफे मात्र नभई रिसोर्ट, क्रेजी ब्रिज, बाल क्लाइम्बिङ लगायतमा विस्तार भई पर्यटकलाई दिनहुँ लोभाइरहेको छ। 15 करोड रुपियाँबाट सुरु भएको द क्लिफमा साहसिक गतिविधि विस्तार भएसँगै अहिले लगानी 60 करोड नाघिसकेको बन्जी जम्प सञ्चालक स्रोत बताउँछ। कुस्मा स्थित बन्जीले त्यहाँको रोजगारलाई प्रत्यक्ष जोडेको छ। अहिले 100 भन्दा बढीले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। द क्लिफद्वारा सञ्चालित बन्जीले पर्यटकको रुचि र रोजाई अनुसार वर्षेनी नयाँ नयाँ गतिविधि थप्दै आएको छ। कुस्मामा साहसिक गतिविधि सञ्चालन हुने गरी चलाइरहेको the Cliff स्वदेशमै केही गर्छु भन्नेका लागि सुनौलो अवसर पनि हो। यसको सेरोफेरोमा आज हामी साहसिक खेल बन्जी जम्पका सञ्चालक राजु कार्कीसँग बन्जी जम्प र यो सँगैका आकर्षण र यसले पर्यटन विस्तारमा खेलेको भूमिकाबारे अब हामी कुरा गर्दैछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद हजुर।
The Cliff यो एउटा बन्जी जम्पको स्वरूपमा चाहिँ यहाँले यो कम्पनी सञ्चालन गर्नुभएको छ होइन।
हजुर
खुसीको कुरा, नेपालमा पर्यटन प्रवर्धन गर्नका लागि नेपालका भिर पाखा खोज अनि प्रकृतिले वरदानको रूपमा दिएको तर मानिसको त्यहाँनिर पहुँच नपुगेको त्यस्ता स्थानहरूको पनि पहिचान गरेर यहाँले पर्यटन प्रवर्धनका लागि जुन प्रयास गर्नुभएको छ होइन, त्यो असाध्यै सराहनीय पक्ष पनि भयो।
हजुर
सिन्धुपाल्चोकमा जन्मिएको एउटा युवा पर्वतको कालीगण्डकीको खोजमा यो बन्जी जम्प सुरु गर्नलाई चाहिँ कसरी आँट आयो, कसरी सोच आयो होला, यहीँबाट सुरु गरौँ त।
हजुरले भनेको थियो त्यो जुन सिन्धुपाल्चोक हाम्रो पनि हजुरको यो भिर खोला पाखा भएकै ठाउँ हो हजुरको। यसको थोरै ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ म हजुरको यसै सम्बन्धी काम गर्दै भोटेकोशीमा त्यहाँ चाहिँ हाम्रो नेपालकै पहिलो बन्जी जम्प लास्ट स्कुलले खोल्नु भएको थियो र त्यो खोल्ने क्रममा चाहिँ मैले एज अ ट्रेनीको रूपमा चाहिँ काम सुरु गरेर पछि इन्स्ट्रक्टरको रूपमा काम गर्न पाएँ। त्यो कारणले गर्दा पनि यो भिर पाखासँग एउटा अचम्मकै त्यो एउटा लगाव बस्यो। अरूले देख्दा चाहिँ भिर पाखा देख्छ, मलाई देख्दाखेरि चाहिँ ओहो यसमा त यस्तो कुरा बन्छ नि भन्ने खालको त्यो एउटा सोच चाहिँ डेभलप भइरहेको थियो। त्यसले गर्दा पनि यता कुस्माको the Cliff जुर्यो भन्नु पऱ्यो।
हजुर, अनि the Cliff भन्दा बित्तिकै ठाडो भिरको रूपमा बुझिन्छ होइन, नेपालीकरण गरेर त्यसलाई बुझ्ने हो भने होइन, the Cliff एउटा ठाडो भिर भन्ने अर्थमा चाहिँ बुझिन्छ र the Cliff भनेर एउटा कम्पनी पनि यहाँले चाहिँ होइन त्यसैबाट चाहिँ कम्पनीको नामबाट सञ्चालन गर्नुभएको छ।
एकदमै
अनि यो साहसिक खेलमा यहाँको सुरुबाटै नै यो प्रति लगाव थियो?
हजुर हजुर एकदमै। किनभने हाम्रो जुन अब मेरो जुन म हुर्केको घर छ त्यो चाहिँ खाइचर भन्ने ठाउँ हो हजुरको।
हजुर।
त्यो घर चाहिँ कस्तो छ भन्दा त्यो छेउबाट खोला बगिरहेछ कि हजुरको, त्यो पनि एक किसिमको त्यो साहसिक बसाइ नै थियो त्यहाँनिर।
हजुर।
जस्तै बर्खामा तपाईँको खोला ठुलो हुने, बाहिर निक्लिनु पर्ने टाइपको त्यस्तो थियो। त्यो कारणले गर्दाखेरि पनि अब त्यहाँ अब त्यही हो, हाम्रो पालामा अलिकति हामी हुर्किँदाखेरि तपाईँको अब यो इन्टरनेट अब बल्ल बल्ल अलिअलि टिभीको विकास भएको थियो। हामीले भने अब बच्चाहरूले खेल्ने भनेको त्यही अब पौडी खेल्न जाने, अब भिरपाखामा दौडिने कुद्ने, अब एक हिसाबले चाहिँ त्यो भएको कारणले गर्दाखेरि एउटा साहसिक गतिविधितिर चाहिँ अब बच्चैदेखि लगाव छ भन्दा पनि अब त्यसलाई पनि राम्रै होला हजुर।
हजुर। त्यही त, द क्लिफको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन, लगानीमा पनि जोडिनु भएको छ र पर्यटन प्रवर्धनका लागि हर रात चाहिँ प्रयास गरिरहनु भएको छ होइन।
हजुर
अहिले बन्जी जम्पमा आउने आन्तरिकदेखि बाह्य पर्यटकको अवस्था कस्तो देखिन्छ यो कुस्मामा?
हजुर। अहिले चाहिँ हजुरलाई अलिकति हिस्ट्री सुरु गर्दाखेरि हामीले यो सुरुवात गर्दाखेरि हाम्रो लगभग कोरोनाको मिडमा पऱ्यो हामी। त्यो बेला हाम्रो चाहिँ अब लकिली अब हामी चाहिँ राम्रोसँग सर्भाइभ हुन सक्यौँ, किनभने नेपाली क्लाइन्टले गर्दाखेरि उहाँहरूको एकदम उहाँहरूले चाहिँ जुन क्लिफलाई माया गरेर त्यो जुन सेटअप छ एकदमै मन पराउनु भयो। यस्तो पनि हो हजुरको मेरो विचारमा नेपालीहरूको बिदा हुनु पऱ्यो आउनुलाई, तर जुन बिदाहरूमा चाहिँ विकेन्डमा अलिक बेसी हुनुहुन्छ भने अरू विकडेजहरूमा चाहिँ हाम्रो अहिले विदेशीहरू टन्नै छ, विशेष गरी इजरायलीहरू एकदमै आउने, अनि त्यसपछि बङ्गलादेशीहरू, इन्डियनहरू छ दोस्रो नम्बरमा भनेदेखिबाट, त्यसपछि भने इन्टरनेसनल अल ओभरकै मान्छेहरू आइरहनु भएको छ।
हजुर हजुर हजुर
एकदम राम्रो पिकअप लिइरहेको छ हजुरको इन्टरनेसनल।
हजुर। सुरुमा चाहिँ त यहाँले बन्जी जम्प गर्नको लागि मात्र भनेर चाहिँ पर्यटकहरू आउने गर्नुहुन्थ्यो र बन्जी जम्प पनि गर्नुहुन्थ्यो होइन। विशेष गरी युवा पुस्ताका पर्यटकहरू बढी मात्रामा यो खेलप्रति बढी आकर्षित हुनुहुन्थ्यो होइन।
हजुर
पछिल्लो पटकमा चाहिँ यहाँले कुनै त्यस्तो किसिमको आकर्षण थप्ने क्रममा चाहिँ अहिले कति आकर्षणको विषयहरू के के बनाउनु भयो, कति प्रकारका आकर्षणहरू छन् र त्यसबाट कतिको मजा लिइरहेका छन् पर्यटकहरूले?
हजुर एकदम हजुरले भने जस्तै सुरुको इनिसियल फेज हाम्रो बन्जम मात्र बनाउने, एउटा सानो रेस्टुरेन्ट मात्र बनाउने भन्ने थियो भनेदेखि पछि हामी साथी जुन हाम्रो टिम बन्यो उहाँहरूले अझै ठुलो बनाउँ, यसलाई त्यतिमा मात्र सीमित नहौँ भन्ने एउटा टिम छलफल भए पछाडि हजुरको हामीले चाहिँ त्यसलाई विकसित गर्ने क्रममै छौँ। त्यो सन्दर्भमा हजुरलाई भन्नुपर्दा हामीले सुरुवात बन्जी स्विङबाट भयो भन्थ्यो र अहिले हामीसँग थुप्रै गतिविधिहरू छन्। यो चाहिँ अपडेट हुनुपर्छ, हामीले चाहिँ एकै ठाउँ बस्नु हुँदैन भन्ने खालको एउटा सोचले पनि हो। त्यो भन्दाखेरि तपाईँको बन्जी भयो, स्विङ भयो, त्यसै गरी स्काई साइकल, स्काई क्याफे भयो, त्यसपछि स्काई ग्लाइडिङ भन्ने छ हाम्रो।
हजुर
अनि हामीले अहिले बिल्कुलै नयाँ हामीले चाहिँ वर्ल्डकै हाइएस्ट र लङ्गेस्ट मेगा टोल, जहाँ चाहिँ 3जना व्यक्ति एकैचोटि 140 किलोमिटर पर आवर स्पिडमा जाने मिल्छ, त्यो पनि इन्ट्रोड्युस गरेका छौँ।
हजुर
त्यो लगायत हाम्रो एकदमै राम्रो रिजोर्ट थियो, पहिला हाम्रो ग्ल्याम्पिङ स्टाइलको थियो, त्यसलाई हामीले लग्जरी रिजोर्टमा चाहिँ परिणत गरेका छौँ।
हजुर
त्यसै गरेर थुप्रै गेमहरू तपाईँको वाल क्लाइम्बिङ भयो, त्यसपछि पिङ भयो, गुलेली पिङ भन्छौँ, स्काई चेयर, स्काई क्याफे, त्यसपछि ह्याङ्गिङ तपाईँको ब्रिज भयो, अनि त्यसपछि विसिङ ह्यान्ड भनेर थुप्रै गतिविधिहरू जसले चाहिँ मान्छेको चाहना अनुसार र उनीहरूको क्षमता अनुसारको त्यसै साहसिक गतिविधि गर्न पाउन् भनेर हामीले त्यसरी इन्ट्रोड्युस गरेका।
हजुर। जस्तो उमेरमा 14 वर्ष पुगेको हुनु पर्यो र व्यक्तिको वजन चाहिँ 40 हुनुपर्छ भनेर यहाँले चाहिँ त्यसको चाहिँ सीमा दायरा राख्नुभएको छ हो
एकदम हजुर। त्यसमा गतिविधि केमा भन्नुपर्छ हजुरले भने चाहिँ 45 भन्छ हामी, तपाईँको बन्जी जम्पमा हो।
बन्जी जम्पको लागि भनेको मैले।
बन्जी जम्पमा चाहिँ त्यो छ, त्यो बाहेक अरू गतिविधिमा त त्यस्तो रिस्ट्रिक्टेड वेट केही पनि छैन, गर्न मिल्छ।
हजुर
बन्जी जम्पमा चाहिँ फुल्ली तपाईँको बोनहरूको राम्रोसँग डेभलप भएको छैन भने असर पर्न सक्छ भनेर हामीले त्यो चाहिँ एउटा सेफ्टी फ्याक्टरको लागि चाहिँ त्यसरी कायम गरेका छौँ।
हजुर हजुर। अनि यो धेरै प्रकारका चाहिँ यहाँले साहसिक खेलहरू क्रमागत रूपमा चाहिँ अगाडि बढाउनु भएको छ होइन। यसमध्ये सबैभन्दा बढी आकर्षणको पक्ष कुन देखिन्छ? बन्जी जम्प देखिन्छ कि साइक्लिङ देखिन्छ कि होइन अरू पक्षहरू देखिन्छ, के लागेको छ यहाँहरूको चाहिँ?
हजुर, अनि एकदम हजुरले भने जस्तै हाम्रो साहसिक खेलमा चाहिँ बन्जी जम्प नै अगाडि छौँ अहिले चाहिँ हाम्रो, किनभने त्यो एउटा हाइटले पनि भयो र हाम्रो जुन त्यो पुल बनाएको छ, एसियाको नमुना पुल बनाएको छ र त्यो कालीगण्डकी त्यो होली रिभरको माथिपट्टि हाम फाल्ने भएको कारणले गर्दाखेरि त्यो पनि त्यो एउटा त्यसको छुट्टै मजा छ है भन्ने एउटा पहिचान बन्यो। हाम्रो पहिचान ओभरअल बन्जी जम्प नै बनाएको छ, तर त्यो लगायत चाहिँ पछाडि भने अरू अरू एक्टिभिटिजहरू पनि राम्रै भइरहेछ हजुर।
यसमा चाहिँ समूहगत रूपमा आउने व्यक्तिहरू र समूहगत रूपमा चाहिँ सबै खालका चाहिँ आकर्षणमा त्यसको उपयोग गर्छु भन्ने भयो भनेदेखि कति जति खर्च, अब मान्छे आन्तरिक पर्यटक बन्नको लागि चाहिँ त फेरि खर्चलाई पनि त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ, कतिको महँगो सस्तो छ त यी कुराहरूमा?
यस्तो छ हजुरको, हामीले जब हामी क्लिफ बनाइरहेको थियौँ हाम्रो कन्सेप्ट पनि के थियो भने हाम्रो चाहिँ यो चाहिँ नेपालमा छ, हामी यो नेपालीहरूले अफोर्ड गर्न सक्छ भन्ने कन्सेप्टले बनाएर हौँ।
हजुर
हजुरको हाम्रो प्याकेज चाहिँ हजुरको 500बाट सुरु हुन्छ। 500मा कोही व्यक्ति आएर चाहिँ तपाईँ मजाले खासा चाहिँ घुमेर अथवा एउटा सानो खेल खेलेर जानु पाउनुहुन्छ उहाँहरू, मजाले पुलसुल तरेर त्यो डे प्याकेज जस्तै छ हजुरको।
हजुर
अब त्यो बाहेक चाहिँ हजुरले भने त्यसपछि चाहिँ एक्टिभिटिज हेरेर त्यसमा हामीले जुन हाम्रो खर्च लाग्छ त्यसरी डिफाइन गरेका छौँ।
हजुर हजुर
सस्तो तपाईँको त्यस पछाडि 500, त्यसपछि 700, 1000, त्यसपछि गएर तपाईँको 2500, 2000 र अलिकति एक्सपेन्सिभ भनेको हाम्रो बन्जी जम्प र स्विङ छ जुन चाहिँ 9500 रुपियाँ छ।
हजुर। ए भनेपछि दैनिक रूपमा कति पर्यटकहरू आउनुहुन्छ यो आकर्षण भेट्नको लागि?
त्यो चाहिँ हाम्रो चाहिँ हजुरको यस्तो छ, हजुरको अप एन्ड डाउन भइरहेको छ। अब अहिलेको परिस्थितिमा भन्नुपर्दा तपाईँलाई अब सबै ठाउँ हामीलाई मात्र ओभरअल तपाईँको बिजनेस सबैलाई इम्प्याक्ट परेको छ।
हजुर
पहिलो वर्ष हेरिकन, लास्ट इयर हेरिकन हाम्रो तुलनामा यो वर्ष हामी कम नै छौँ, तर ओभरअल केही भएन भन्दा पनि हाम्रो लगभग 20-30 जना 30 जना जति बन्जी हुन्छौँ नै हामी गर्छौँ नै, र लगभग 100 जनादेखिबाट विकेन्डहरू त राम्रो हुन्छ।
हजुर हजुर।
तपाईँको शनिबार बिदा पऱ्यो भने 300-400 जना त्यस्तो हुने पनि सम्भावना हुन्छ। अब न्यूनतम 100-150 जना मान्छे पुगिरहनुहुन्छ हजुरको।
लगानी प्रवर्धनको रूपमा चाहिँ कतिको जोखिम पाउनुभयो त यहाँले चाहिँ जुन काम गर्नुभएको छ नि, बन्जी जम्प भन्दा बित्तिकै जो कोहीले चाहिँ त गर्न सक्दैन होइन, जो कोही फेरि त्यहाँ चाहिँ एफोर्डेबल अर्थात् चाहिँ खर्चयोग्य पनि नहुन सक्ला होइन, यी कुराहरूलाई पनि मिलाउनु पर्ने होला।
एकदम
कतिको जोखिम जस्तो भेट्नुभयो यहाँले?
एकदम एकदम हजुर, हजुरले भने यो हामीले जति सोचेर हामीले प्रोजेक्ट सुरु गरेका थियौँ त्योभन्दा कैयौँ गुणा हाम्रो लाग्यो र यत्रो लागत पनि अब काठमाडौँ छेउछाउ भयो हुन्थ्यो होला, कुस्मा जस्तो ठाउँमा बसेर एउटा उठ्न सक्छ र भन्ने खालको मान्छेहरूकै विश्लेषण थियो। र पछि त्यो प्रोजेक्ट डिले भएर प्रोजेक्ट कस्ट एकदम हाई भएको कारणले गर्दाखेरि हामीलाई पनि शङ्का लाग्ने स्वाभाविकै थियो। तर अब आशीर्वादै पा भनौँ, अहिलेसम्म हाम्रो तपाईँको हामी चाहिँ त्यस्तो साह्रो फुल्ली नै हामीले सोचे जस्तो मान्छे चलाउने हाम्रो क्यापेसिटी जस्तै हजुरलाई उदाहरण दिँदाखेरि हामी 120-50 जनासम्म हामी चलाउन सक्छौँ, तर 30 जनाले पनि हामी मजाले सस्टेन भएरै बसेका छौँ।
हजुर
अब धेरै थोर अब हामी फेरि ठुलो लामो समय बिजनेस गर्ने भन्ने सोच भएहरूलाई यसले सस्टेन भएर जान नि त्यसलाई एकदम हामीले चाहिँ राम्रै मानेको छ। हजुरको जुन जोखिम हामीले सोचेका छौँ त्यो अनुसारको चाहिँ हामीले चाहिँ रिवार्ड पनि पाइरहेको छौँ हजुरको।
हजुर, जस्तो कुनै पनि योजना गर्दाखेरि लगानीका कुरा त यसै पनि भए, लगानीसँग जोडिसकेपछि त कम्पनी सञ्चालन हुँदै आउँदाखेरि रोजगारका कुरा पनि त्यत्तिकै जोडिएका हुन्छन्, त्यसले आन्तरिक व्यापार प्रवर्धनलाई पनि उत्तिकै टेवा पुर्याएको हुन्छ। यो पक्ष कस्तो देख्नुभयो यहाँले?
एकदम हजुर, त्यसमा हजुरलाई एकदम हामीलाई चाहिँ जुन हजुरले क्वेसन गर्नुभयो त्यसमा हामीले चाहिँ जुन सोचेका थियौँ त्योभन्दा कैयौँ गुणा बढी चाहिँ हामीले त्यो लोकल्ली इम्प्याक्ट पार्न सकेका छौँ।
हजुर हजुर
लगभग 110 जनाको हाराहारी हाम्रो प्रत्यक्ष रोजगार हामीले चाहिँ उपलब्ध गराउन सकेका छौँ। यहाँनिर हाम्रो 110 जनाको टिम नै छ यो हाम्रो सेवा दिनलाई।
हजुर
भनेदेखिबाट तपाईँको त्यो छेउको जुन हाम्रो एरिया छ, हामी एकदम त्यो कुस्मा र बागलुङ बलेवा जुन जोडेको थियो, हामी त्यो दुइटै एरिया एकदम पिछडिएको एरियामा गएर जोडेका छौँ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा त्यहाँनिर चाहिँ हामी आए पछाडिको त्यहाँको त्यो विकास हुने क्रम चाहिँ एकदमै ठुलो छ।
हजुर
अब कुस्मा साइडमा तपाईँको लगभग 40वटा रेस्टुरेन्ट जति तपाईँको हामीसँगै नियत भएर उहाँहरूले खोल्नु भएको छ, जुन चाहिँ एटलिस्ट अब तपाईँको 7 जना जति एभरेजमा हिसाब गर्दा पनि लगभग 280 जना जस्तो चाहिँ त्यहाँ छ भनेदेखि अब त्यो हजुरको त्यो चाहे अब तपाईँको त्यो खाद्यान्नको हिसाबले होस् अरू हिसाबले पनि हजुर
हजुर। जस्तो कि बन्जी जम्प त्यहाँ आएर बस्नको कारणले गर्दाखेरि होटल व्यवसाय पनि सञ्चालन हुने भयो, होटल व्यवसायमा पनि काम गर्ने मान्छेहरू उत्तिकै रूपमा रोजगारमा जोडिने भए र तपाईँहरूले आफूले पनि आफ्नो कामको लागि चाहिँ ल्याउनुभएका रोजगार प्राप्त गर्नेहरूलाई पनि उत्तिकै राम्रो बन्यो होइन।
एकदम
यसले पनि आन्तरिक पर्यटनलाई मात्र होइन कि यसले रोजगार प्रवर्धनलाई पनि टेवा पुग्छ र सामाजिक उद्यमशीलताको बाटोलाई पनि अगाडि बढाउँछ जस्तो लाग्यो कि।
एकदम सर। हजुर हामी त्यो थोरै होला, मतलब हामीले अब नेपालकै सन्दर्भमा चाहिँ अब हाम्रो त्यो एउटा सानो होला, तर एउटा इम्प्याक्ट चाहिँ एउटा विकास भन्ने कुरालाई चाहिँ कस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ मोडल रेडी भयो भन्दाखेरि फरक नपर्ला। हजुर
कहिलेकाहीँ यसरी सोच्न सकिन्छ, यदि तपाईँ त्यहाँ गएर बन्जी जम्प निर्माण गरेर सुचारू नगरेको भएदेखि कोही कसैले त्यहाँनिर बन्जी जम्प गर्न सक्ने अवस्था रहन्थेन होला। यतातिर पनि सोच्नु भएको छ तपाईँले?
अब यस्तो छ, त्यसमा दोहोरो कुरा सोध्छु मैले हजुरले भने जस्तै, एउटा चाहिँ ओहो मैले यस्तो ठाउँमा चाहिँ काम गर्ने अवसर पाएँ भन्ने हिसाबले म आफै कृतज्ञता छु हजुरको यसमा।
हजुर
अनि अर्को कुरा भन्दाखेरि अब त्यो ठाउँमा हामी भोटेकोशीको म पहिलो ब्याच हो जो चाहिँ पहिला निक्लेर आफ्नै व्यवसाय गर्ने भनेर निक्लेको हो, र हाम्रो चाहिँ यो अवस्थामा धेरै थोर व्यवसायहरू छन् जसले चाहिँ यसै किसिमको अफर गरिरहेछ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ कसरी हेर्छु भने कुस्माले मलाई पायो, मैले कुस्मा पाएँ भनेर त्यसरी हेर्ने गरेको छु।
त्यही त कुस्मालाई चिनाउनको लागि चाहिँ यहाँले सञ्चालन गरेको यो बन्जी जम्पले ठुलो हिस्सा ओगटेको छ के। कहाँ जाने त भन्दाखेरि बन्जी जम्प गर्न कुन ठाउँमा पर्छ भन्दाखेरि पर्वतको सदरमुकाम कुस्मा, कुस्मादेखि कता पर्छ भन्दाखेरि बागलुङको बलेवासँग जोडिएको भूभाग भनेर यसरी चिनिन्छ के। त्यसले चाहिँ अलिक नामलाई चिनाउनको लागि पनि फैलावटको काम गरिरहेको छ कि होइन।
हजुर
अनि जस्तो अब यसलाई प्रवर्धन गर्दै जाँदाखेरि अरू नयाँ आकर्षणहरू केही थप्ने योजना पनि गर्नुभएको छ यहाँले?
एकदम हजुर, मैले चाहिँ कस्तो लाग्छ भने हाम्रो कम्पिटिसन भनेको तपाईँको भियतनाम, क्याम्बोडिया, थाइल्यान्ड हुनुपर्छ भन्ने लाग्छ। त्यसो भनिराख्दाखेरि हामीले प्रोडक्ट पनि त त्यही अनुसारको चाहिँ दिन सक्नु पऱ्यो नि त भने जस्तो हामी चाहिँ त्यो हिसाबले हामी एकदम सचेत भएको कारणले गर्दाखेरि म लगायत मेरो जति पनि अब टिममा साथीहरू हुनुहुन्छ, बोर्डहरूमा साथीहरू हुनुहुन्छ, हामी यसरी जानुपर्छ भनेर हामी डिस्कस गर्छौँ।
हजुर
त्यो हिसाबले चाहिँ कुस्मा र जुन हाम्रो बलेवा छ, अझ बलेवामा त अझै बेसी हाम्रो एक्टिभिटी हुन्छ, बागलुङको बलेवा, त्यो दुईवटा भेगलाई चाहिँ जति सक्नु हामीले त्यहाँको प्राकृतिक कुरालाई केही असर नगर्ने गरेर त्यो प्राकृतिक कुरालाई नै युज गरेर अझै हामीले चाहिँ राम्रो अझै उत्कृष्ट चाहिँ नयाँ खालको कम्पिटेटिभ प्रोडक्टहरू ल्याइराख्नुपर्छ भन्नेमा छ।
हजुर
त्यही हजुरलाई अघि भने जस्तै हामीले लगभग 3 महिना जति भयो त्यो मेगा टोल खोलेको, जुन चाहिँ एकदमै आकर्षक छ, जुन चाहिँ तपाईँको 1228 मिटरको लम्बाइ छ भने 255 मिटर हाइटबाट जान्छ।
हजुर।
त्यस्तै कुराहरू अझै एक दुईवटा थप्नुपर्छ र हाम्रो रिजोर्ट विशेष गरी अब रिजोर्टलाई पनि बढी फोकस बस्नुपर्छ भनेर हामीले वर्ल्डको बेस्ट तपाईँको स्विमिङ पुल र तपाईँको कन्फरेन्स हल हाम्रो लन्च भइसक्यो र स्टेहरू पनि अझै लग्जरी बनाउनुपर्छ भनेर त्यसरी लागि परिरहेको छ।
ए भनेपछि लगानी थपिएको थपियै छ, आकर्षण बढाउँदै जानुभएको छ होइन। पर्यटकलाई पनि त्यही अनुसार बढाउन सकेदेखि चाहिँ त हामी फेरि सस्टेन हुन सक्ने अवस्था भनौँ न, यसलाई लामो समयसम्म सञ्चालन गर्न सक्ने अवस्था पनि त्यसमा पनि ढुक्क हुन सकिन्थ्यो नि।
हजुर एकदम हजुरले भने जस्तै हामीले अब यो थपे लगानी थपेको पनि ओभरअलमा हामीले त्यहीँबाट जति अलिअलि कमाइरहेको छौँ त्यही थप्दै गएको हौँ। नयाँ लगानी त एकदम थोरै गरेका छौँ हजुरले भने जस्तै, त्यो त्यसको मतलब हामी चाहिँ सस्टेनै भइरहेको छौँ। र अर्को कुरा भनेको चाहिँ हजुरको अब यो कुरा चाहिँ कहिलेकाहीँ पब्लिसिटी भन्ने कुरा थोरै टाइम लाग्छ कहिलेकाहीँ, त्यो हिसाबले तर हामी रेडी छौँ, जस्तै खालको सेवा दिन पनि रेडी छौँ र हाम्रो ठाउँ एकदमै राम्रो छ भन्ने हिसाबले पनि त्यहाँ छौँ। र अब यो अलिकति आर्थिक मन्दीले गर्दा हो, नभए हाम्रो चाहिँ त्यो ग्राफ चाहिँ उकालो जाने उकालोमै थियो हजुरको।
हजुर हजुर
मेरो विचारमा थोरै राम्रो हुने बित्तिकै फेरि हामी त्यो लाइनमा फर्किहाल्छौँ।
हजुर। तपाईँ लगायत 6 जना सञ्चालकले चाहिँ सुरु गर्नुभयो होइन? सञ्चालकहरू अहिले बढाएर लैजानु भएको छैन यसको मतलब?
होइन, छैन हजुर, हामी जुन पहिला टिम छौँ हजुर त्यही नै, हामी ग्राउन्डदेखि जो साथीहरू छौँ हामी त्यही नै छौँ हजुर।
खर्च व्यवस्थापन गर्नलाई चाहिँ यो योजना सञ्चालन गरेपछि, यो कम्पनी खोलिसकेपछि पनि कतिको सहज असहज के देख्नु भएको छ? कतिको वातावरण मिलेको छ?
यस्तो छ हजुरको, जुन हिसाबले मैले भने हजुरलाई कोरोनाको बिचमा सुरु भयो, हामी एकदमै आत्तिको अवस्थामा थियौँ हजुरको। तर खोलेको दिनमा हाम्रो कुस्मा जुन इन्ट्री पोइन्ट छ कुस्माबाटै हुन्छ हजुरको, त्यो चाहिँ लगभग कुस्मा जामै त्यो दिनदेखिबाट चाहिँ हामीले खासै अब आशीर्वादले भनौँ, भगवान्को आशीर्वादले हामी फर्केर हेर्नु परेको छैन। सञ्चालनको हिसाबले जहिले पनि हामी तपाईँको नाफा त्यति साह्रो नभए पनि सञ्चालन खर्च अथवा हामीले आफ्नो प्रोपर्टी मेन्टेन गर्ने कुरालाई चाहिँ हामीलाई हाम्रै खर्चले नै मजाले ध्यान
अरू कुनै ठाउँमा पनि यस्तो किसिमको चाहिँ यो साहसिक खेलका लागि कुनै ठाउँहरूको पहिचान गर्नुभएको छ? त्यसको चाहिँ खोजी कार्य गर्नुभएको छ यहाँहरूले? अब लगानी त त्यहाँ गर्नुभयो, त थप लगानी अर्को ठाउँमा पनि गराउँदाखेरि अरू आकर्षण बढ्ने खालका प्राकृतिक हिसाबले हेर्दाखेरि पनि अलिकति रमणीय भएका त्यस्ता अरू ठाउँहरू पनि छन्, त्यस्तो खोजी पहिचान गर्नुभएको छ?
एकदम हजुर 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 यस्तै हाम्रो त्यो सम्भावना खोजी चाहिँ जारी छ। अब ठ्याक्क अब यस्तै हो, अलिकति नेपालमा ल्यान्ड भ्यालु एकदमै हाई भयो र हामी जस्तो प्रोजेक्टले हेर्ने भनेको अब ल्यान्ड भ्यालुमै त्यत्रो पैसा खर्च गरेपछि हामीले बनाउने के भन्ने हिसाबले हेरेका छौँ। त्यो हिसाबले हामीले तर सम्भावना गरिरहेको छौँ। अब भविष्यमा हामी अझै चाहिँ नयाँ खालको, किन त्यहाँ गर्ने कुराहरू त्यहाँ त प्रकृतिले जे जति गर्यो त्यति मात्रै युज गर्न मिल्छ नि त हजुरको।
त्यही त हाम्रो
अब अरू ठाउँमा बरु नयाँ नौलो हिसाबले गर्न सकिन्छ कि भनेर म लगायत हाम्रो टिमहरूले हामीले दुई चार ठाउँ चाहिँ हेरिरहेको छौँ, तर निश्चित यही ठाउँमा गर्ने यसरी गर्ने भन्ने चाहिँ ठ्याक्क क्लियर चाहिँ भएको छैन।
त्यही त हामीले चाहिँ हाम्रा भूभागहरू जति रूपमा चाहिँ हामीले आफैले पनि उपयोग गर्न नसकेको, स्याहार्न नसकेको अवस्थामा चाहिँ कोही चाहिँ त्यस्तो लगानीकर्ता त्यहाँ पुग्यो भनेदेखि 2 को 4, 4 को 8 गर्ने हाम्रो यो किसिमको सोचको विकासले गर्दाखेरि पनि लगानीमा चाहिँ अलिकति बढी भारी लगानी गर्नुपर्ने हो कि अर्थात् बढी खर्च गर्नुपर्ने हो कि भन्ने जस्तो देखिन्छ कि होइन? तपाईँलाई के लाग्छ?
एकदम एकदम हजुर, जस्तै मैले भनेको जुन प्र्याक्टिकल नै छैन, जुन कुरा चाहिँ अब तपाईँको सम्भवै छैन त्यस्तो कुराहरूमा अब बढाइदिएर लगानी बढाइदिएर मलाई त यस्तो पनि लाग्छ हजुरको, त्यो यस्तै यस्तै कारणले गर्दा नि हाम्रो इकोनोमिक बढी क्राइसिस भएको, जुन बबल बन्यो, बबल फुटेपछि त त्यसमा त केही पनि थिएन नि त हजुरको। त्यही भएर कारणले गर्दाखेरि अब अहिले हामी तपाईँको एउटा इन्डियाको एउटा म्यानेजमेन्ट हेर्छौँ हजुरको, अब त्यहाँ जाँदाखेरि उनीहरूको राम्रो ठाउँमा ल्यान्ड भ्याल्यु एकदम कम छ कि हजुरको, अनि उनीहरूलाई त्यो सेटअप गर्न ओर्न उनीहरूलाई त्यो एकदम सहज छ।
हजुर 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 हजुर
अब हाम्रो देशमा जहाँनिर चाहिँ अब आम्दानी चाहिँ एकदमै कम छ मान्छेको आम्दानी, र ल्यान्ड भ्यालु चाहिँ छुइ नसक्नु छ भने फेरि हामीलाई थोरै ल्यान्डले हुँदैन हजुरको। हामीलाई त मिनिमम पनि अब गर्ने प्रोजेक्टहरू त 100-150 रोपनी चाहियो हजुरको पार्क बनाउनुलाई, त्यो यस्तो एडभेन्चर पार्क बनाउनुलाई।
हजुर हजुर। पार्क बनाउनु पर्यो, रेस्टुरेन्ट वा होटल खोल्नु पर्यो, अर्थात् त्यहाँ रिसोर्ट।
त्यो 100-150 रोपनी जग्गामा अब आनाको हिसाबले हजुर, आनाको हिसाबले जाँदाखेरि त एकदम गाह्रो छ हजुरको ल्यान्डको हिसाबले। त्यो भएको कारणले त्यो धेरै च्यालेन्ज दिनहरूलाई र मिल्यो सबै कुरा ट्याक्क मिल्यो भने चाहिँ गर्नुपर्छ है भन्ने खालको एउटा हामी सोच चाहिँ छ। यसलाई हामी अझै देशभरि फैलाउँ, अलि यसलाई अझै तपाईँको एडभेन्चरमा नयाँ आयाम लिएर आउँ भन्ने, जसरी कुस्मामा हामी एउटा सुरुवात गर्न सक्यौँ त्यसलाई अझै ठुलो बृहत रूपमा बनाएर जाउँ भन्ने एउटा सोच चाहिँ छ हजुर।
अहिले त हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन? जस्तो सरकारी तवरबाट पनि यस्तो भनौँ न प्राइभेट हिसाबले चाहिँ निजी स्तरबाट चाहिँ गरिएका लगानी प्रवर्धनका कुराहरू अर्थात् पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले गरिएका प्रयासहरूलाई चाहिँ त्यसमा सपोर्ट कस्तो किसिमको मिल्दिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ? यहाँले चाहिँ त अनुभव गर्नुभयो कि छ त?
अनि एकदम हजुर, हाम्रो सन्दर्भमा चाहिँ हामी अलिक लक्की भएको छौँ हजुर। हाम्रो दुईवटा हाम्रो बागलुङ नगरपालिका र कुस्मा नगरपालिका साथीहरूले उहाँहरूले अब आर्थिक रूपमा त हामीले अब हामी आफै गर्नुपर्छ भनेर लागि पऱ्यो, हाम्रो खासै सरकारबाट धेरै आश गर्नु हुँदैन भन्ने खालकै थियौँ हजुरको।
हजुर।
त्यही भएर हाम्रो त्यो पुल पनि हाम्रो आफ्नै प्राइभेट पुल हो हजुरको। तर स्थानीय रूपमा उहाँहरूलाई चाहिँ अब हाम्रो गर्व हो यो ठाउँ, तपाईँहरूलाई के गर्नुपर्छ है, मतलब त्यो पेपर वर्क होस् चाहे अथवा बाटोघाटो अथवा खानेपानी पुर्याउने सम्बन्धमा होस्, उहाँहरूले चाहिँ गर्नुभएको छ। मेरो विचारमा हाम्रो स्थानीय सरकारले चाहिँ कसैले व्यवसाय गर्छ भने त्यो बाटोघाटो पानी विद्युतको सुविधा चाहिँ तपाईँलाई हामी सहयोग गर्छौँ भने पनि त्यो एउटा ठुलो कुरा हो र त्यसरी गरिदियो भने पनि कुनै व्यवसायलाई चाहिँ एउटा सेटअप गर्नलाई, किन सुरुको दिनहरूमा चाहिँ त्यस्ता कुराहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो गरिदियो भने पनि हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो बन्जी जम्पमा आउने आन्तरिकदेखि बाह्य पर्यटकहरू जति रूपमा आउनुहुन्छ नि त्यहाँ कतिपय हेर्नको लागि आउनुहुन्छ होला, कतिपय चाहिँ त्यो खेल्नको लागि आउनुहुन्छ होला होइन?
हजुर
खेल्नका लागि आउने पर्यटक र हेर्नका लागि आउने पर्यटकहरूलाई छुट्टै हेर्दाखेरि उनीहरूलाई जस्तो कुस्माबाट पारी बलेवासम्म जस्तो यहाँको चाहिँ पारिपट्टिको पोइन्टमा त्यहाँसम्म पुग्ने सङ्ख्या कस्तो देखिन्छ?
यस्तो छ हजुरको, अब हजुरले अघि हजुरले भन्नुभएको जस्तै गरेर हामी हामफाल्ने मान्छे त कम नै हुन्छ, हेर्न आउने मान्छे बेसी हुन्छ हजुरको।
हजुर
त्यही भएर अब त्यही हेर्नलाई पनि त्यो एउटा सो जस्तो नि छ, मान्छेहरूलाई आफूले गर्नु नि अरूले गरेको नि ओहो कस्तो राम्रो छ है, ओहो यसरी गर्दा रहेछन् भन्ने जुन आनन्द लिन पाउँछन् हेरेर पनि, त्यो हिसाबले हेर्ने मान्छे सङ्ख्या नै बेसी छ भन्नु पऱ्यो हजुर।
हजुर। ए अनि जस्तो साहसिक पर्यटनको इतिहास त हाम्रो नेपालका लागि चाहिँ त्यति धेरै पुरानो छैन होइन, पछि मात्र विकास भएको हो। विश्वमा चाहिँ त यसको प्रचलन पहिल्यैबाट चाहिँ आएको थियो होइन।
हजुर
साहसिक खेलमा पनि यो बन्जी जम्प विश्वकै दोस्रो अग्लो भनेर यहाँले चाहिँ भन्नुभएको छ, उपमा दिनुभएको छ। के साँच्चीकै विश्वकै दोस्रो अग्लो स्थानमा रहेको ठाउँबाट हामी बन्जी गर्दैछौँ, कस्तो हो?
एकदमै हजुर, हजुरले भने जस्तै हाम्रो अब पछिल्लो घटनाक्रम चाहिँ अलिकति तपाईँको कुनै कुनै ठाउँमा नयाँ भयो, मलाई खासै जानकारी भएन। नभए हामीले रिसर्च गर्दाखेरि हजुरको यो मकाउ टावरको लगभग तपाईँको धेरै पनि फरक छैन, लगभग 10 मिटरको हाइटमा उहाँहरूले वर्ल्ड हाइस्ट चलाइरहनु भएको थियो भनेर हाम्रो चाहिँ जुन त्यो चाहिँ फेरि टावरबाट हो, हाम्रो चाहिँ नेचुरल हिसाबले चाहिँ तपाईँको एभाइलेबल हाइट, हामीले त्यसलाई नै हेरेर ओहो यो ठाउँमा बन्यो भने त हामीले चाहिँ दोस्रो हुने रहेछ भनेर चाहिँ प्रोजेक्ट सुरु गऱ्यौँ र अनुसन्धान गऱ्यौँ।
हजुर हजुर।
हेरेर हाम्रो चाहिँ 228 मिटर हाइट निक्ले पछाडि हामी चाहिँ दोस्रो बनिरहेछौँ र वर्ल्डको हाइएस्ट स्विङ चाहिँ त्यो त्यहाँबाट गराउँदैन उनीहरूले, त्यो टावर भएको कारणले गर्दाखेरि हामी चाहिँ विश्वकै अग्लो स्विङ भनेर हामीले त्यसलाई त्यसरी रिसर्च गरेर पत्ता लगाएर अनि त्यसरी काम गरेर।
भनेपछि विश्वकै दोस्रो अग्लो स्थानमा रहेको बन्जी जम्प भनेपछि त विदेशीहरूको आकर्षण पनि बढ्दो हुनुपर्ने, हामीले चाहिँ अलिक प्रचार प्रसारमा चाहिँ कमी गऱ्यौँ कि के देखियो?
अनि यसमा यस्तो छ हजुरको, जुन मैले हाम्रो कोरोनाबाट सुरु भएको थियौँ हामी, त्यसबाट खासै पिकअप लिएन। अब अहिलेको अवस्थामा हाम्रो जुन साहसिक पर्यटक फेरि सबै विदेशीले गर्दैन गर्दैनन्, अब यहाँ आउनेहरू कोही साइट सिनको लागि आउँछ, त्यसपछि कोही ट्रेकिङको लागि मात्र आउँछ भने उनीहरूको हिसाबले हुन्छ। यसमा त प्रायः अलि यङ मान्छेहरू आउनु खोज्छ। त्यो अघि मैले हजुरलाई भने जस्तै हाम्रो यसमा चाहिँ अब अहिले हाम्रो मुख्य ग्राहक चाहिँ इजरायलको टन्नै मान्छेहरू हुन्छ हजुरको, त्यहाँनिर आयो भने इजरायलीहरूले भरेर आउँछ, किनभने उनीहरू यङ हुन्छ, भर्खर आर्मीबाट भर्खर तपाईँको पास गरेर आउँछ, उनीहरूमा त्यो एउटा जोस, ओहो यस्तो ठाउँबाट हामी पाल्नु पायो भने उनीहरूको लागि चाहिँ हामी एउटा नम्बर 1 स्पटै भइसक्यो हजुरको।
हजुर
त्यो लगायत पनि अब इन्डियन उयो बङ्गालीहरू भयो, उनीहरूको पनि एउटा हामी टप स्टाइलमै छौँ।
हजुर हजुर।
सुरुवात हाम्रो अलिकति त्यस्तैमा भएर नै होला थोरै हाम्रो पिकअप ल्याएको छौँ, तर यो वर्ष चाहिँ हामीले उल्लेख्य रूपमा चाहिँ हामीले विदेशीहरूलाई आकर्षक गर्न सम्भव भएको छ।
नेपालभित्र पनि आन्तरिक पर्यटन विकास गर्न सकिन्छ नि, जस्तो पूर्वदेखि पश्चिमसम्म चाहिँ यसको प्रचार अझ घनीभूत रूपमा गर्न सक्यौँ भनेदेखि त आन्तरिक पर्यटकले पनि धान्न सक्ने अवस्था रहन्थ्यो नि त, यतातिर सोच्नु भएन?
यस्तो छ हजुरको, अब मान्छेले आफ्नो विशेषज्ञ अनुसार गर्यो भने त्यो काम अझै राम्रोसँग गर्नु सक्छ भन्ने जस्तो लाग्छ हजुरको। अब मेरो विशेषज्ञता अब मैले अब युरोप बस्दाखेरि भयो, यहीँ नेपालमा सिक्दै विषयहरू मेरो साहसिक पर्यटन नै थियो हजुरको।
हजुर
त्यो मलाई त्यो चाख पनि त्यसमै भयो र त्यो अनुसार मैले विकास पनि गर्न सकेँ। हजुरले भन्नुभएको जस्तै सम्भावनै सम्भावनाले भरिएको छ हाम्रो ठाउँ, तर त्यसलाई चाहिँ मान्छेले चाहिँ अलिकति नआत्तिकन तपाईँको अलिकति दृढ भएर मैले के गर्नु खोजेको हो त भन्ने कुरा चाहिँ तपाईँको पुऱ्यायो भने पक्कै पनि आन्तरिक पर्यटकको पनि ठुलै सम्भावना छ।
हो।
त्यो लगायत हाम्रो तपाईँको सिजनमा त विदेशी पर्यटकहरूले पनि त्यसरी नै भरि गएर हुन्छ। मैले कति सफल व्यवसायहरू जसले चाहिँ विशेष गरी टुरिज्ममा काम गरेको मान्छेको पनि म यसो हेर्न जान्छु उहाँहरूकोमा, उहाँहरूको पनि सिमिलर कथा निरन्तर गरिराख्यो, केही नौलो गरिराखेको ठाउँ।
हजुर
अहिले पनि तपाईँको चाहिँ मजाले उहाँहरूले चाहिँ आन्तरिक पर्यटक तथा बाहिरी पर्यटकबाट राम्रोसँग चलाउन सक्नु भएको थियो।
हजुर। अब यहाँ चाहिँ त साहसिक खेलमा जोडिनु भएको छ होइन, यसको अनुभव पनि थुप्रै बटुल्नुभयो, विदेशमा पनि बटुल्नुभयो, भोटेकोसीमा पनि बटुल्नुभयो, त्यही अनुभवबाट चाहिँ कुस्मामा बन्जी जम्प निर्माण गरेर पनि सञ्चालनमा ल्याउनु भएको छ र कति पर्यटकलाई चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउनु भएको छ कुस्मा स्थित यो बन्जी जम्पबाट होइन। सोच्दाखेरि मान्छेले कहाँबाट कसरी सुरु भयो होला भन्दाखेरि सिन्धुपाल्चोकको राजु कार्की भनेर नाम आउँछ यहाँको, किनकि यसको कन्सेप्ट ल्याउने पनि तपाईँ, लगानी गर्ने पनि तपाईँ, साथीहरूलाई जोडेर लगानी बढाउनुपर्छ भन्ने पनि तपाईँ होइन। यसको अझ वृद्धि दर बढाउनु पर्दछ है, अझ पर्यटक मैत्री बनाउन सक्नु पर्दछ, यसका अरू आकर्षण पनि थप्नु पर्दछ पनि फेरि तपाईँकै सोच योजना अनुसार अगाडि बढेको छ। अब भनिदिनुहोस् कि तपाईँ पर्यटन क्षेत्रमा यति राम्रो कार्य गर्दै आउनुभएको छ, बन्जी जम्प बाहेकका अरू पर्यटनका आधारहरू हाम्रा के हुन सक्छन्?
यो चाहिँ तपाईँको मान्छेले आफ्नो विशेषज्ञता अनुसार गर्यो भने राम्रो हजुरको। चाहिँ अब मैले सबै थोक गर्छु भन्दा पनि त्यो अलिकति कपोकल्पित होला कि भन्नेमै हो हजुरको। मेरो चाहिँ के छ भने हजुरको, मेरो आफ्नै पर्सनल रूपमा भन्नुपर्दाखेरि जसरी चाहिँ एउटा पहिला प्रोडक्ट लिएर आएर त्यसको वरिपरि अरू प्रोडक्ट डेभलप गर्दाखेरि चाहिँ कम्पनी सस्टेन हुने र एउटा तपाईँको समाजमा नै यसले ठुलो इम्प्याक्ट पर्दो रहेछ भनेर मैले आफ्नै हाम्रै क्लिपबाट नै सिक्न पाएँ।
हजुर
त्यो अबको योजना भनेर चाहिँ साहसिक पर्यटनमै नै अझै ठुलो अझै नयाँ खालको भोलिको दिनमा चाहिँ त्यस्तै कुरा गर्नलाई चाहिँ हाम्रो आन्तरिक पर्यटक नै बाहिर नजाओस् र हाम्रो यो जुन भूगोलले दिएको छ त्यसलाई नै युज गरेर हामीले चाहिँ बाहिर पर्यटकहरूलाई ल्याउन सकौँ र यसलाई चाहिँ नयाँ रूपले अझै साहसिक पर्यटन पनि नयाँ रूपले नयाँ किसिमको यो सानोतिनोले भन्दा पनि अब चाहिँ हामीले ठुलै सोच राख्नुपर्छ, एउटा चाहिँ वर्ल्ड वाइडै हामीले कम्पिटिसन गर्ने बनाउनुपर्छ भन्ने खालको चाहिँ एउटा धारणा छ र त्यही अनुसारको चाहिँ हामीले चाहिँ अबको योजनाहरू चाहिँ त्यसरी तयार गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी छलफलमा लागेर म मात्रै होइन मेरो साथीहरू पनि उहाँहरूसँग पनि अब छलफल गरेर अब यसरी गर्नुपर्छ अब आउने प्रोजेक्टहरू चाहिँ भनेर अब हामीले राम्रो स्थान पाठोमा लगभग हामी तयार छौँ भनेर भन्नुहुँदैछ।
हजुर हजुर, हामीसँग सफा पानीका नदी अनि खोलाहरू छन् होइन, अनि फेरि कति राम्रो हिमाल पनि हामीसँगै छ होइन, तराईको समथर फाँट पनि हामीसँगै छ। यी इत्यादि कुराहरूले पनि हामी प्राकृतिक रूपमा असाध्यै धनी र सम्पन्न मानिन्छौँ। अझ भनौँ भनेदेखि हावा पनि हामीसँग यति राम्रो सुहाउँदो छ कि जुन चाहिँ विश्वमै नपाइने हावा पानी पनि हाम्रो देशभित्रै छ होइन। यति राम्रो छ मानव बसाइको लागि, मानव घुमाइको लागि, अर्थात् मानवले चाहिँ केही नयाँ नवप्रवर्तनको काम गर्छु भन्दाखेरि पनि हामीलाई भौगोलिक अवस्थितिले पनि राम्रोसँग साथ दिएको छ र प्राकृतिक हिसाबले पनि साथ दिएको छ। यति हुँदा हुँदै पनि हामी कता कता हराइरहेको, अल्मलिरहेको, डराइरहेको होइन, के गर्न सक्नु पर्दछ भन्ने आँट त एकछिन आउँछ, तर चाहिँ फेरि कतै जोखिममा परिने हो कि भन्ने यो खालको चाहिँ एउटा मनोविज्ञानले हामीलाई चाहिँ गाँचिराखेको छ के। यसमा तपाईँको भनाइ के छ?
एकदम एकदम हजुरले भने जस्तै मैले पनि हजुरले भने जस्तै एकदम सोध्छु, हामी किन यसरी पछाडि परेर भन्दा हामीले हाम्रो प्रोडक्ट नचिनेर हो जस्तो पनि लाग्छ हजुरको। किनभने हामीले अरू ठाउँमा विदेश भ्रमण जाँदा पनि पर्यटनहरू यति भरे भएर छ, उनीहरूको जिडिपी चाहिँ मुख्य आकर्षण तपाईँको पर्यटकै हुन्छ। हजुरले भने जस्तै हामीसँग सम्भावना छ, तर एक्सेसहरू एकदमै गाह्रो छ हजुरको। अब कुन चाहिँ हिमाल चाहिँ यस्तो छ कि जुन चाहिँ हामीले सहजै पुग्न सकौँ हजुरको, जस्तै त्यसलाई पनि स्तरहरू हाम्रो प्रोडक्टलाई मैले के देख्छु भने नेपालको सम्भावना भनेको पर्यटक हो, पर्यटक र तपाईँको एनर्जी सेक्टरमा हाइड्रो पावर हो हजुरको।
हजुर।
यो दुईवटा चाहिँ हाम्रो मेन हो है, हाम्रो पहिचान यो हो भनेर लाग्यो भनेदेखि हाम्रो प्रोडक्टमा तपाईँको त्यसले चाहिँ हामी क्लियर हुन्छ जस्तो लाग्छ, हामी कता कता अल्मलियौँ जस्तो लाग्छ।
अनि फेरि हामीसँग हिमालको पानी पनि छ होइन, नदीको पानी पनि छ, अनि यो पानीलाई पनि प्रशोधन गरेर हामीले विदेशमा पनि पुर्याउन सकिन्छ नि।
एकदम एकदम
पानीको एउटा उद्योग पनि सञ्चालन, ठुलो उद्योग पनि सञ्चालन गरेर राम्रो पानी पनि उत्पादन गरेर हामीले बेच्न सक्दछौँ नि। यतातर्फ पनि हाम्रो ध्यान नपुगेको हो कि जस्तो पनि देखिन्छ क्या कहिलेकाहीँ।
एकदम एकदम सर, म यसमा यसो हजुरको मेरो अनुभव के भन्दाखेरि हामीले सबै ठाउँतिरबाट सुरुवात गर्न सक्छ, तर हामीले कमसेकम एउटा मेन यो हो है भनेर लाग्यो भने त्यसको वरिपरिहरू त्यस्ता प्रडक्टहरू चाहिँ क्रमशः रूपमा डेभलप हुन्छ जस्तो लाग्छ मलाई हजुरको। त्यही भएर अब हाम्रो यो जुन प्रडक्ट छ त्यो प्रडक्ट हाम्रो यसलाई ब्रान्ड गरेर अलिकति यो हामी हौँ है भन्ने कुरामा चाहिँ क्लियर भइदियो भनेदेखि हामीले पक्कै पनि तपाईँको त्यस्तो विदेशीहरूलाई त स्वर्गै हो नि हजुरको हाम्रो ठाउँ।
हजुर। हो हो हो।
हामी पो यहीँ जन्म, यहीँ हुर्क्यौँ, यहीँदेखि हजुरले भने जस्तै यो पानी हामीले आफैले खाएर हुर्क्यौँ।
हजुर हजुर।
अब हामीले जहिले देखिरहेको भयो हामीलाई महत्त्व कम भयो, तर विदेशीलाई त तपाईँको ओहो भन्ने एउटा जुन उनीहरू यो ठाउँमा त्यो निश्चित ठाउँमा उनीहरूको त्यो हामीले जुन एक्सेसलाई चाहिँ सजिलो बनाएर र त्यसलाई चाहिँ हाम्रो ब्रान्ड यो है भन्ने बनायो भने त पक्कै पनि ठुलो सम्भावना छ। र अरू हजुरले भने जस्तै त्यो बाई प्रोडक्टहरू पनि हामीले त्यसबाट थुप्रै थुप्रै निकाल्न सक्छौँ र त्यसले चाहिँ एट the end चाहिँ हाम्रो विकासमा ठुलो टेवा पुऱ्याउँछ जस्तो लाग्छ।
अब जाँदा जाँदै तपाईँ त एउटा युवा समयमै चाहिँ यति धेरै कार्यमा लाग्नुभएको छ होइन, एउटा पर्यटनको उद्यममा लाग्नुभएको छ, काम गर्नुभएको छ, नयाँ खोजीको कार्य पनि गर्नुभएको छ। समग्र हाम्रा देशमा भएका युवाहरू कि चाहिँ त पढ्छन् यहीँ बेरोजगार बन्छन्, कि पढाइ छोड्छन् विदेश जान्छन् होइन। यो समस्याले हामीलाई पिरोलिरहेको छ। अब ती युवाहरूलाई, विदेशमा रहेका युवाहरू स्वदेशमा फर्केर पनि केही उद्यम गर्ने वातावरण राज्य पक्षबाट दिनु पर्यो होइन। अनि अर्को पक्ष चाहिँ फेरि के छ भनेदेखि युवाहरूलाई चाहिँ बाहिर जानबाट रोक्नलाई चाहिँ हामीले सामाजिक उद्यमशीलतालाई जोड्नका लागि चाहिँ हामीले अबका दिनहरूमा के प्रयास गर्दाखेरि एउटा राजु कार्की भनेर निस्कन सकिन्छ होला, यो भनिदिनुहोस् न।
एकदम हजुरले भने जस्तै एउटा त मान्छेको सोच पनि हो। मलाई चाहिँ हजुरले भने युरोप बस्दा पनि मेरो चाहिँ रात दिनै कतिखेर आफ्नो देशमा फर्क्यो र उनीहरूको त्यो विकास देख्दाखेरि डाहा लाग्थ्यो हजुरको, जुन विशेष गरी अब त्यो टुरिज्म ठाउँतिर जाँदा यति लाइन लाएर मान्छे आउँथे, त्योभन्दा कैयौँ गुणा हाम्रो देशमा छ, हाम्रै देशमा गर्न सकिन्छ भन्ने एउटा अठोट पनि थियो।
हजुर
र यहाँ फर्किँदा चाहिँ तपाईँको त्यति सजिलो छैन वातावरण, त्यो चाहे अब सरकारी तौरबाट होस् तर काम गर्ने तरिकाबाट होस्, किनभने हाम्रो मान्छेहरू जोसँग जोसँग काम गर्यो एकदम अनप्रोफेसनली गरिदिने, मतलबै नगर्ने त्यस्तो खालको छ। तर तपाईँले आफ्नै देशमा फर्किनु भयो र नयाँ सोचको साथ आउनुभयो भने हाम्रो त अविकसित राष्ट्र हो नि त, ठुलो सम्भावना छ।
हजुर
जुन हजुरले जसरी भन्नुभयो एउटा सेटअप गर्नु सक्यो भने त्यसको त्यो जुन पाउँछौँ हामीले रिवार्ड, त्यो पनि ठुलै रिवार्ड छ। त्यही भएर अनि फेरि हाम्रो देशमा हजुरको सबैजना बाहिर जाने भने त आजभन्दा भोलि भन्दा रित्तिन थालिसक्यो त्यही भएर अब यो देशमा हामीले मैले त एउटा व्यवसाय गरेँ, त्यस्तो व्यवसाय गर्न सक्ने सम्भावना ठुलो छ।
हजुर। हजुर हजुर
त्यसलाई पहिचान भएर आयो, साथीहरू आइदिनु भयो भने चाहिँ निश्चित पनि यहाँ एउटा ठुलो सम्भावना छ। र यहाँ गरेको जति राम्रो राम्रो मजा छ त्यो विदेश भूमिमा जति गरे पनि त्यो सन्तुष्टि हुने नै छ मलाई चाहिँ।
हजुर हजुर। हाम्रो कुराकानीमा जोडिनु भयो होइन, तपाईँको पर्यटन क्षेत्र अझ प्रवर्धन भएर जान सकोस् हाम्रो शुभकामना छ होइन। नयाँ नयाँ आकर्षणले चाहिँ बन्जी जम्पको आकर्षणमा मात्र होइन कि अरू थप आकर्षण पनि थप्ने वातावरण मिल्न सकोस् होइन, र अरूलाई पनि प्रेरणा मिलोस्, हामी यही भन्न चाहन्छौँ। आजको कुराकानीमा जोडिनु भयो र बन्जी जम्प र बन्जी जम्पसँग जोडिएका अरू पक्षका बारेमा चाहिँ यहाँले जुन कुरा गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद छ।
यहाँ धेरै धेरै धन्यवाद हजुर।
त्यसो त पर्वत र बागलुङ मात्रै यस्ता जिल्ला हुन् जो त्यहाँ रहेका झोलुङ्गे पुल हेर्न मात्रै पोखरा लगायत आसपासबाट थुप्रै पर्यटक पुग्ने गर्दछन्। पोखरादेखि 57 किलोमिटर दूरीमा रहेको यो क्षेत्रले यसअघि पर्यटकीय फाइदा लिन सकिरहेको थिएन। जब बन्जी जम्प सुरु भयो त्यसपछि कुस्मामा बन्जी गर्न र त्यहाँको अन्य पर्यटनका आधारमा घुम्न र हेर्न आउने पर्यटकको संख्यामा वृद्धि आउनुले त्यस क्षेत्रको परिचयलाई थप खोलेको मात्र छैन कि रोजगारलाई समेत जोड्दै आएको छ। त्यसैले स्वदेशमै नयाँ नयाँ पर्यटनका क्षेत्रको पहिचान गरी त्यस अनुरूप कार्य गर्न सके त्यसले लगानी, रोजगार र उत्पादनलाई सँगै जोड्न सक्थ्यो र हामीले खोजेको समुन्नति हाम्रै लागि अवसर बन्ने थियो। हाम्रो विकासको बलियो ढोका पर्यटन हो। यसमा द क्लिफका सञ्चालक राजु कार्कीले गरेको प्रगति र लगानीप्रति अरू युवाको पनि पर्यटन क्षेत्रमा ध्यान पुग्न सके पक्कै पनि पर्यटनका नयाँ नयाँ एडभेन्चरमा अरू आयाम थपिन सक्थ्यो र पर्यटन नै हाम्रो समृद्धिको बलियो आधार बन्न सक्ने थियो। आज हामीले कुस्मा स्थित द क्लिफका सञ्चालक राजु कार्कीसँग बन्जी जम्प प्रति पछिल्लो आकर्षण र यसले पर्यटन क्षेत्रमा पुर्याएको योगदानबारे कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 मा अर्को विषय सन्दर्भ लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र रमा वाग्लेसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।